सो तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ दाईहरूले काम गर्दै हुनुहुन्छ र एकदमै मेहनती दाई। हामीले चाहिँ मान सम्मान गर्ने हाम्रो नेपाली जनताहरूले जानेकै छैनन् कि मान सम्मान गर्ने भनेको यस्तो काम गर्ने मान्छेलाई हो कि मान सम्मान गर्ने, नमस्कार गर्ने भनेको यस्तो मान्छेहरूलाई हो, यस्तो जसले काम गर्छ, जसले रगत पसिना बगाउँछ त्यस्तो मान्छेलाई हो कि मान सम्मान गर्ने भनेको। हाम्रो नेपाली समाज चाहिँ के छ भन्दाखेरि जसले कोट प्यान्ट लाएर हिँड्छ, जसले चिल्लो गाडीमा हिँड्छ, जो धनी छ त्यस्तो मान्छेलाई चाहिँ सम्मान गरिन्छ। त्यो चाहिँ एकदम गलत हो।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई आजको यस नयाँ ब्लगमा। आज चाहिँ म तपाईँहरूलाई कहाँ लाने छु भन्दाखेरि यो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 4 मा रहेको यो लुकेको एउटा यस्तो ठाउँमा लाने छु कि तपाईँहरू धेरैजनालाई थाहा नभएको कुरा पनि नभएको ठाउँ पनि हुनसक्छ। आज चाहिँ म तपाईँहरूलाई त्यस्तो ठाउँमा लाने छु। यहाँहरू सम्पूर्णले हामीसँगै रहेर भिडियो धैर्यपूर्वक हेरिदिनको लागि पनि म एकदम धेरै अनुरोध गर्दछु। यति बेला म छु यो फेदीखोला गाउँपालिकाको वडा नम्बर 4 मा रहेको गाउँ यो आरुखर्का भन्ने गाउँमा आइपुगेको छु। यहाँहरूले देख्न सक्नुहुनेछ, यो अगाडि तपाईँहरूले देखिराख्नु भएको गाउँलाई चाहिँ आरुखर्का गाउँ भनिन्छ। अब चाहिँ म यो बाटो हुँदै तपाईँहरूलाई त्यो लुकेको एउटा गन्तव्यमा लानेको छु। यहाँहरू धेरैजनालाई थाहा पनि नहुन सक्छ। आज चाहिँ म तपाईँहरूलाई रहस्यमय एउटा ठाउँ देखाउन लानेको छु। यहाँहरू सबैजना हामीसँगै रहेर भिडियो हेरिदिनु होला। र तपाईँहरू यता देख्न सक्नुहुनेछ, यहाँ चाहिँ अहिले मकै लगाउनु भएर चाहिँ यो घरमा चाहिँ चट्ट लाएर टनेल सनेल हालेर ट्याक्क पार्नु भएछ। यो गाउँलाई भनिन्छ आरुखर्का गाउँ भनिन्छ। एकदमै सुन्दर छ गाउँ चाहिँ, एकदमै हेर्दाखेरि राम्रो छ ट्याक्क लाएर। आज चाहिँ पानी पर्ला पर्ला जस्तो पनि भइरहेको छ। अब चाहिँ म यहाँबाट त्यो ठाउँसम्म पुग्नको लागि चाहिँ पानी परेन भने चाहिँ त्यो ठाउँमा जानको लागि कति टाइम लाग्छ त, यहाँबाट कति समय लाग्छ त, त्यो म तपाईँहरूलाई जानकारी दिने वाला छु। यहाँबाट माथि गइसकेपछि यहाँहरू हामीसँगै रहेर हेर्नु होला है त। सो गाइज, म चाहिँ यति बेला फाइनली यो फेदीखोला गाउँपालिकाको वडा नम्बर 4 मा रहेको यो गल्याम भन्ने ठाउँमा आइपुगेको छु। यता तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँ चाहिँ अहिले यो बाटोको काम निर्माण हुन गइरहेको भइरहेको रहेछ त हामी अगाडि देख्न सक्छौँ। यो बाटो चाहिँ गल्याम जाने बाटो हो। अनि अहिले चाहिँ यो बाटो बन्दैछ, अहिले तपाईँहरू देख्न सक्नुहुनेछ। र यताबाट पनि हामी गल्याम जान सक्छौँ। यो चाहिँ राम्चेदेवी जाने बाटो हो। यहाँबाट हामी गल्याम गाउँ पनि जान सक्छौँ। भने चाहिँ नयाँ बाटो चाहिँ यताबाट खुलेको छ अहिले चाहिँ नि। यो खुलेको करिब त्यही लगभग 5-7 वर्ष भयो होला, धेरै पनि भएको छैन। र यहाँ चाहिँ अहिले यो बाटो बनाउँदै हुनुहुन्छ। अनि यहाँसम्म चाहिँ तलबाट चाहिँ यहाँसम्म चाहिँ पुरै ढलान गर्नुभएको छ। कोही ठाउँमा चाहिँ पिच पनि गर्नुभएको छ बिच बिचमा। र अब यहाँबाट पनि अब यो ढलान गर्न लाग्नु भएको कि के गर्न लाग्नु भएको, यतापट्टि चाहिँ अङ्कलले चाहिँ मलाई तलबाट चाहिँ यहाँसम्म ल्याइदिनु भयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। यदि तपाईँहरूलाई अटो चाहिन्छ भने चाहिँ तपाईँहरूले यहाँ अङ्कललाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अङ्कलको कन्ट्याक्ट नम्बर चाहिँ यता पछाडि लेख्नु भएको छ होइन। यदि तपाईँहरूलाई अटो चाहियो भने चाहिँ यहाँ अङ्कललाई कन्ट्याक्ट गर्नु होला। अङ्कलको कन्ट्याक्ट नम्बर चाहिँ यहाँ छ साथीहरू। र यतापट्टि चाहिँ अब यहाँ बाटो बन्दैछ। यो बाटो चाहिँ यहाँबाट गल्याम राम्चेदेवी अथवा गल्याम राम्चेदेवी पञ्चासे विभिन्न ठाउँमा जान सकिन्छ। यो बाटो चाहिँ धेरै ठाउँमा जाने बाटो पनि रहेको छ। अब चाहिँ हामी यो बाटो हुँदै यता गल्यामतिर जाने वाला छौँ आज चाहिँ। यहाँ चाहिँ दाई हुनुहुन्छ। हेलो दाई, नमस्कार, स्वागत छ यहाँलाई।
हजुर।
हजुरको शुभ नाम?
मेरो बसन्त खड्का।
बसन्त खड्का।
हजुर।
हजुर चाहिँ को हुनुहुन्छ यो बाटाको चाहिँ?
म यता जेसिबी चालक।
ए, चालक हुनुहुन्छ।
हजुर।
ए, हजुर चाहिँ यहाँ काम गर्न आएको चाहिँ कति समय भयो दाइ?
भयो अहिले यो 2 महिना जति भयो साइड।
ए, यहाँ काम गर्न लागेको 2 महिना भयो। ए, पहिला यहाँभन्दा पहिला कहाँ कहाँ गर्नुभयो काम?
यहाँभन्दा पहिला पोखरा, स्याङ्जातिर, तल सेती दोभानतिर।
हजुर, ए हजुर, हजुर अनि हजुरको घर चाहिँ कहाँ भन्नुभयो अरे?
हजुर। मेरो घर दाङ।
दाङबाट हुनुहुन्छ।
हजुर।
ए हस्, धन्यवाद दाइ।
हस्, thank you.
ल साथीहरू, अब चाहिँ हामी यो बाटो हुँदै यता गल्यामको भिरतिर लाने वाला छौँ यहाँहरूलाई। यो गल्यामको भिर चाहिँ एकदमै तपाईँहरूलाई धेरैजनालाई थाहा पनि हुनसक्छ र थाहा नहुन पनि सक्छ। थाहा नहुने साथीहरूले चाहिँ हामीसँगै रहेर भिडियो फुल हेरिदिनको लागि पनि म एकदम धेरै धेरै अनुरोध गर्न चाहन्छु। र यहाँ चाहिँ अब यो बाटो ढलान हुन लागेको रहेछ होइन, हामी देख्न सक्छौँ। हेलो बुवा, नमस्कार। सन्चै हुनुहुन्छ?
सन्चै छ हजुर।
हजुरको शुभ नाम?
नाम?
हजुरको नाम?
नाम?
हजुर।
कलेपुन हो।
कलियापुन।
हजुर।
कहाँदेखि आउनुभयो हजुर?
सुर्खेतदेखि।
सुर्खेतदेखि आउनुभयो?
हजुर।
ए, कति समय भयो हजुर यहाँ आएको चाहिँ?
अब 4 वर्ष हुन लाग्यो।
4 वर्ष हुन लाग्यो है?
हजुर।
ए हस्, धन्यवाद।
धन्यवाद।
ल साथीहरू, अब चाहिँ हामी यो बाटो हुँदै यता गल्यामको भिरतिर जाने वाला छौँ। बाटोको अहिले स्थिति चाहिँ यस्तो छ, परिस्थिति चाहिँ नि। पहिला चाहिँ यहाँ बाटो एकदमै धेरै नाजुक थियो भने चाहिँ अब चाहिँ यो बाटो चाहिँ एकदम सुधार गरेर यहाँ पिच गर्न लाउनु भयो रहेछ। यो एकदम धेरै राम्रो कुरा पनि रहेको छ हामी सबैको लागि। तपाईँहरू यो ठाउँमा आउनको लागि एकदमै सहज हुने वाला छ साथीहरू। पहिला चाहिँ यहाँ तपाईँहरू आउनको लागि चाहिँ एकदम कठिनाइ हुन्थ्यो भने चाहिँ अब चाहिँ यहाँ बाटो ढलान भइसकेपछि चाहिँ तपाईँहरू यहाँ आउन सक्नुहुनेछ। र यो ठाउँ चाहिँ कस्तो छ भन्दाखेरि अहिले म तपाईँहरूलाई यो पुरै यो गल्यामको बारेमा देखाउने वाला छु। सो गाइज, यति बेला चाहिँ म यो गल्यामको भिरमा थिएँ होइन। गल्यामको भिरमा चाहिँ यहाँबाट चाहिँ माथि चाहिँ त्यो तपाईँहरू देख्न सक्नुहुन्छ पुरै बाटो ढलान गरिएको रहेछ होइन। यो बाटो चाहिँ कहाँसम्म ढलान भएको छ त, यो बाटो चाहिँ कहाँसम्म बनाउनु भएको छ त, आज म सम्पूर्ण डिटेल तपाईँलाई यस भिडियोमा दिने वाला छु। यहाँहरू सबैजनाले धैर्यपूर्वक यो भिडियो हेरेर हामीसँग रहिदिनको लागि पनि म एकदम धेरै धेरै अनुरोध गर्न चाहन्छु। र तपाईँहरू यता तलतिरको नजरिया हेर्न सक्नुहुन्छ, यतापट्टिको भिर हेर्न सक्नुहुन्छ, यस्तो छ डरलाग्दो भिर। यो भिरलाई चाहिँ गल्यामको भिर भनिन्छ। यो चाहिँ कहाँ पर्छ भन्दाखेरि साथीहरू, यो पर्छ स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 4 मा रहेको यो ठाउँलाई चाहिँ गल्याम भन्छ। यसलाई चाहिँ गल्यामको भिर भनिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ अहिलेको बाटो चाहिँ एकदमै राम्रो बनाइएको छ यहाँ ढलान गरेर होइन। यो बाटो चाहिँ कहाँसम्म ढलान भएको छ त, यो बाटो चाहिँ कहाँसम्म बनाउनु भएको छ त, अब चाहिँ हामी हेर्ने वाला छौँ। सो let's see, हेर्दै गर्नु होला। र यतापट्टि माथितिरको तपाईँहरू नजरिया हेर्न सक्नुहुन्छ, माथितिरको नजरिया चाहिँ यस्तो रहेको छ ट्याक्क लाएर। पहिला चाहिँ यहाँ कस्तो असजिलो थियो भने चाहिँ अहिले चाहिँ बाटो चाहिँ एकदमै राम्रो भएको हामी अगाडिको दृश्यमा देख्न सक्छौँ। यहाँबाट चाहिँ यतापट्टिको नजरिया हेर्न सक्नुहुन्छ, यतापट्टिको नजरिया चाहिँ यस्तो रहेको छ। यो बाटो चाहिँ कहाँसम्म ढलान गरिएको छ भनेर भन्दाखेरि चाहिँ नि यो बाटो चाहिँ त्यहाँबाट यति घुम्ती मात्रै ढलान गरिएको हामी देख्न सक्छौँ अगाडिको दृश्यमा। यो यहाँसम्म मात्रै ढलान भएको रहेछ। यहाँबाट चाहिँ उता चाहिँ पुरै जस्ताको तस्तै छ, हामी अगाडिको दृश्यमा देख्न सक्छौँ। र यो भिर हेर्न सक्नुहुन्छ तपाईँहरू, एकदमै डरलाग्दो छ, एकदमै ठुलो पनि छ र एकदमै भयानक पनि छ। हजुरहरू देख्न सक्नुहुनेछ। यो भिरलाई चाहिँ गल्यामको भिर भनेर भनिन्छ। यो एकदमै ठुलो छ भिर, तर यो ठाउँ चाहिँ यस्तो ठाउँ हो कि तपाईँहरू यो ठाउँमा आउनुभयो भने चाहिँ एकचोटि मात्र तपाईँहरू यो ठाउँमा आउनुभयो भने पनि तपाईँहरू यो ठाउँ छोडेर अन्त जान सक्नुहुने छैन। यस्तो राम्रो ठाउँ छ कि तपाईँहरू यो ठाउँमा आउनुभयो भने चाहिँ आफैमा पनि तपाईँहरू स्वर्गमा पुगेको अनुभूति गर्न सक्नुहुनेछ। त्यस्तो राम्रो ठाउँ छ। तर पनि यो यहाँ प्रचार प्रसारको कमीले गर्दाखेरि चाहिँ धेरैजना मान्छेहरूलाई थाहा नभएर चाहिँ यस्तो ठाउँ पनि एकदमै पछाडि परिरहेको हामी देख्न सक्छौँ। यो ठाउँमा चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ नि यहाँ चाहिँ एकदम धेरैभन्दा धेरै प्रचार प्रसार गर्ने र यहाँको ठाउँको बारेमा सबैलाई जानकारी दिने गरियो भने चाहिँ यो ठाउँमा चाहिँ एकदमै राम्रो हुनेवाला छ। र अहिले पहिलाका भन्दा पनि अहिले चाहिँ एकदम धेरै बाटो पनि सुधार भएको र बाटो पनि एकदमै राम्रो बनाएको हामी देख्न सक्छौँ। पहिला चाहिँ यहाँको बाटो एकदमै नाजुक थियो भने चाहिँ अहिले चाहिँ धेरै सुधार गरिएको छ यो बाटोमा। बाटोको लागि पनि हामी अगाडि देख्न सक्छौँ बाटो चाहिँ अहिले एकदम राम्रो बनाएको छ। यहाँ चाहिँ अहिले यो त्यहाँबाट चाहिँ हो त्यो तल मिसिन भएसम्म पनि ढलान गर्नुभएको रहेछ। यति पनि पुरै सुधार भइसकेको रहेछ। हामी अगाडि देख्न सक्छौँ। अब चाहिँ हामी तपाईँहरूलाई यो गल्यामको यो ठाटीमा लाने वाला छौँ। तपाईँहरू अगाडि देख्न सक्नुहुनेछ यहाँ चाहिँ एउटा झन्डा पनि हालिएको छ। यो चाहिँ यहीँको स्थानीय बासिन्दाहरूले हाल्नुभएको यो झन्डा चाहिँ। अब यस्तो राम्रो ठाउँ छ, तर अब यहाँ के भयो भन्दाखेरि साथीहरू यहाँ चाहिँ प्रचार प्रसारको एकदम धेरै कमी भयो कि प्रचार प्रसार गर्नु पऱ्यो कि यो ठाउँको बारेमा, अथवा यहाँ ठुल्ठुला मिडियाकर्मीहरू ल्याएर होइन यो यहाँको ठाउँहरूलाई अन्तमाझ पुर्याइयो भने चाहिँ यहाँ एकदम धेरै पर्यटकहरूको चाप एकदम बढ्नेवाला छ। र यहाँ प्रचार प्रसारको कमीले गर्दा नै यस्तो स्वर्ग जस्तो ठाउँ पनि पछाडि ओझेल परिरहेको हामी देख्न सक्छौँ। यो ठाउँ चाहिँ कहाँ पर्छ भन्दाखेरि चाहिँ नि यो चाहिँ स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 4 को यो गल्याम भन्ने गल्यामको भिरमा पर्छ। यो तपाईँहरू स्याङ्जाबाट आउँदै हुनुहुन्छ भने चाहिँ सर्केटारीमा झरेर आउन सक्नुहुन्छ। पोखराबाट आउँदै हुनुहुन्छ भने पनि सर्केटारीमा झरेर यो ठाउँसम्म आउन सक्नुहुन्छ। करिब तपाईँहरू पोखराबाट आउनुहुन्छ भने 30 मिनटमा, मात्र 30 मिनटमा तपाईँ यो ठाउँमा आउन सक्नुहुनेछ। धेरै टाइम पनि लाग्दैन, तपाईँहरू आउनु होला है त। तपाईँहरू यो ठाउँमा आएर तपाईँहरू बस्न ओर्न यहाँ 1 रुपियाँ पनि पैसा लाग्दैन, पुरै फ्रीमा हो। तपाईँहरू आउनुहोस्, यो ठाउँमा भिडियो बनाउनुहोस्, यो ठाउँलाई प्रचार प्रसार गरिदिनुहोस्, यस्तो लुकेको ठाउँलाई होइन, म त्यही नै भन्न चाहन्छु। र तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम धेरै औसलुहरू पनि फलेको हामी अगाडिको दृश्यमा देख्न सक्छौँ। अब चाहिँ हामी यहाँ एकछिन बसेर औसलु खानेवाला छौँ अनि तपाईँहरूलाई भेट्छौँ है त।
यति बेला म छु यो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 4 मा रहेको यो लुकेको गल्याम भन्ने लुकेको गल्याममा आइपुगेको छु। यहाँले पछाडि देख्न सक्नुहुनेछ यो ठाउँलाई चाहिँ गल्याम भनिन्छ। यो ठाउँ चाहिँ यति सुन्दर छ कि यति राम्रो छ कि तर पनि यो ठाउँ एकदम धेरै ओझेल परिरहेको छ। यो किन ओझेल परिरहेको छ भन्दाखेरि चाहिँ नि यो ठाउँमा चाहिँ एकदम धेरै प्रचार प्रसारको कमी छ। यो ठाउँमा यो ठाउँ राम्रो छ तर यहाँ प्रचार प्रसारको कमीले गर्दाखेरि चाहिँ नि यस्तो राम्रो स्वर्ग जस्तो ठाउँ पनि ओझेल परिरहेको हामी अगाडिको दृश्यमा देख्न सक्छौँ।
सो गाइज, म चाहिँ अहिले ट्याक्क यो गल्यामबाट निस्किसकेँ होइन। अब चाहिँ म तपाईँहरूलाई यो गल्यामको लुकेका ठाउँहरू देखाउन लानेवाला छु। सो सबैजना हामीसँगै रहेर भिडियो हेरिदिनु होला फुल। सो गाइज, तपाईँहरू यतापट्टिको नजरिया हेर्न सक्नुहुन्छ होइन, यतातिरको नजरिया चाहिँ यस्तो रहेको छ। अनि आज चाहिँ मौसम चाहिँ हल्का खराब भएको कारणले गर्दाखेरि चाहिँ त्यति राम्रो देखिएको छैन होला। यहाँ चाहिँ मौसम खुलेको दिनमा चाहिँ एकदमै राम्रो देखिनेवाला छ। सो तपाईँहरू यो ठाउँमा आउनु होला, एकचोटि इन्जोय गर्नु होला, रमाइलो गर्नु होला होइन। जिन्दगीमा के छ र मोहित लानु होइन, बाँचुन्जेल हाँसी खुसी रमाइलो गर्ने हो होइन। सो तपाईँहरू यता देख्न सक्नुहुनेछ, यहाँ चाहिँ एकदम ठुलो भिड पनि छ होइन, ओभरै ठुलो भिड छ कि गाइज, हेर्नु न यस्तो बवाल छ। अहिले चाहिँ म फर्केको चाहिँ यताबाट फर्केको हो गाइज। अब चाहिँ म यता यो ठुलो भिड छ नि, तपाईँहरू देख्न सक्नुहुन्छ, यो अगाडिको ठुलो एकदमै धेरै ठुलो भिड छ नि। अब चाहिँ म तपाईँहरूलाई त्यता लानेवाला छु। ल हेर्नु गाइज, तपाईँहरू यहाँबाट खस्नुभयो भने चाहिँ तपाईँहरू बाँच्नु हुनेवाला छैन, बाँच्दैन कोही पनि होइन। यहाँबाट मान्छे खस्यो भने गाइज मान्छेको एउटा हाडखोट पनि भेटिन्न कि, त्यति ठुलो भिड छ। तपाईँहरूले यो मोबाइलको क्यामेरामा चाहिँ त्यति ठुलो देख्नु भएको छैन होला, तपाईँहरू यहीँ आएर रियलाइज गर्नुभयो भने चाहिँ, यहीँ आएर हेर्नुभयो भने चाहिँ एकदमै ठुलो देख्नुहुनेछ। अनि सो यहाँ चाहिँ यहाँको काम गर्ने दाईहरूले चाहिँ खाना पकाएर खानु हुँदो रहेछ होइन। यस्तो छ गाइज, हेर्नुहोस् यो काम गर्ने मान्छेहरूलाई कति दुःख हुन्छ तपाईँहरू देख्न सक्नुहुनेछ। हामीले चाहिँ मान सम्मान गर्छौँ, जो धनी छ, जो धेरै पैसा कमाउँछ त्यस्तो मान्छेहरूलाई हामीले मान सम्मान गर्छौँ। तर मान सम्मान गर्ने भनेको चाहिँ हामीले यस्तो मान्छेहरूलाई हो। हजुरहरू देख्न सक्नुहुन्छ जसले काम गर्छ होइन, जसले दुःख गर्छ त्यस्तो मान्छेहरूलाई चाहिँ मान सम्मान गर्ने हो। हाम्रो समाजमा चाहिँ के छ भन्दाखेरि चाहिँ नि, जो मान्छे धनी बनी छ होइन, जो मान्छे ठुलो ठालो छ, जो मान्छे कोट प्यान्ट लाएर हिँड्छ, जो मान्छेको पोखरा घर घडेरी छन् होइन, त्यस्तो मान्छेहरूलाई चाहिँ सम्मान गर्ने हाम्रो यो नेपाली समाजको अस्तित्व रहेको छ होइन। त्यो चाहिँ एकदम धेरै नराम्रो हो। तर हामीले मान सम्मान गर्ने भनेको गाइज कस्तो मान्छेलाई हो भन्दाखेरि चाहिँ नि, तपाईँले यो बाटो देख्नुभयो नि, यस्तो यो बाटो बनाउने, यो काम गर्ने के दुःख गर्ने मान्छेलाई हो कि हामीले मान सम्मान गर्ने भनेको। त्यस्तो त कोट प्यान्ट लाएर ठुलो ठालो बढेको त धन सम्पत्ति कमाएको मान्छेहरूलाई हामीले मान सम्मान गर्ने होइन। तपाईँहरू बुझ्नु होला, जो मान्छेहरूले काम गर्छ, जो मान्छेले रगत पसिना बगाउँछ आफ्नो देशको लागि, त्यस्तो मान्छेहरूलाई हो मान सम्मान गर्ने। जो मान्छे धनी छ, जो मान्छे पैसावाला छ, त्यो मान्छेलाई मान सम्मान गरिन्छ हाम्रो नेपाली समाजमा। त्यो चाहिँ एकदम धेरै नराम्रो हो, सबैजनाले बुझ्नु होला है। म चाहिँ त्यही नै अनुरोध गर्छु सबैजनालाई। तर यस्तै मान सम्मान यस्तो काम गर्ने मान्छेहरूको फेरि इज्जत हुँदैन, किनकि जसले काम गर्छ, राम्रो काम गर्छ, त्यो मान्छेको फेरि इज्जत हुँदैन के। हाम्रो नेपाली समाज भनेको एकदमै खराब समाज हो भन्छु म चाहिँ। तपाईँहरूले के भन्नुहुन्छ, आफ्नो प्रतिक्रिया राख्नु होला। हजुरहरू देख्न सक्नुहुन्छ भिड चाहिँ ओभरै ठुलो छ, हेर्नु न, ओखो लास्टै ठुलो छ कि, लास्टै ठुलो छ कि, भिडको त कुरै नगरौँ है। अनि यो यहाँबाट चाहिँ पहिरो गएर अनि पाइप चाहिँ अलि त्यसरी हाल्नु भएको छ यहाँको स्थानीयहरूले। अझ गाइज म यहाँबाट त्यो ठाउँमा पुग्नको लागि चाहिँ अझै करिब 5-10 मिनट लाग्ने बेला छ। सो let's see guys, सबैजनाले हेर्दै गरौँ है। भिडियो चाहिँ यस्तै नै भयो, किनकि अब हल्का राम्रो त भएन होला होइन, सायद कति बोलिराखेको होला भन्नुभयो होला। अब बोल्नु पऱ्यो होइन, चाहिने कुरा त बोल्नु पऱ्यो, के गर्नु होइन। अब भ्लग पनि नबोलिकन यत्तिकै बनाएको भन्दा त बोलेको चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि यहाँबाट हेर्नु न, अगाडिको नजरिया हेर्नु त यस्तो ठुलो देखिन्छ नि गाइज, वाउ क्या ब्युटिफुल के भ्यू हेर्नु न, यस्तो खतरनाक छ भ्यू चाहिँ है। ढलन भयो भने पनि यहाँ पर्यटकहरूको चाप त हल्का फुल्का पहिलाका भन्दा चाहिँ एकदम धेरै बढ्ने गोला त छ, तर पनि यहाँ यो प्रचार प्रसारको कमीले गर्दाखेरि चाहिँ यो ओझेल पर्ने गोला छ होइन। यो विषयमा चाहिँ हाम्रो फेदीखोला गाउँपालिकाको अध्यक्षले पनि हल्का ध्यान दिनु पर्यो भन्छु म चाहिँ होइन। यो प्रचार प्रसारले गर्दाखेरि चाहिँ यो ठाउँ चाहिँ एकदम धेरै रोकिरहेको पनि हामी देख्न सक्छौँ। र साइडमा हेर्नुहुन्छ भने चाहिँ यी पुरै औसलीका रुख रहेका छन् होइन, टक्क लाएर।
सो गाइज यति बेला चाहिँ म यो गल्याममा छु होइन, ट्याक्क लाएर तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ गल्यामको भिर हो।
हेर्नु एकदम ठुलो छ भिड चाहिँ होइन। अनि यतापट्टि चाहिँ भाँडखोला पर्छ गाइज, यतातिर चाहिँ हेर्नु यो चाहिँ भाँडखोलातिरको साइड पर्छ। सो गाइज मलाई चाहिँ एउटा कुरा याद आयो होइन, के कुरा याद आयो भन्दाखेरि चाहिँ नि, सो गल्याममा पानी पर्यो भाँडखोलामा पहिरो, मैले I love you भनेर भन्दा नसुनी त केटीलाई तेरो पोइ परोस् बहिरो, बुझिस् नि केटी। गाइज यो भिड चाहिँ तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ होइन, यो भिड चाहिँ गल्यामको भिड हो होइन। राइट गाइज, म चाहिँ अहिले गल्यामबाट निस्किसकेँ होइन, ट्याक्क लाएर उता कापा उस औसली पनि खाना गएको थिएँ। अनि औसलीको रुखहरू चाहिँ पुरै मासिसकेछ होइन, पुरै फालिदिइसक्नु भएछ। अब चाहिँ म यहाँ गल्यामबाट फर्किँदैछु गाइज। तपाईँहरूले देख्न सक्नुहुनेछ यो बाटो चाहिँ अहिले पुरै ढलन गरिएको छ यो गल्याममा चाहिँ ट्याक्क लाएर। यहाँबाट चाहिँ हामी त्यो माथिको घुम्तीसम्म चाहिँ पुरै सरल तरिकाले जान सक्छ, त्यही नै हो गाइज। अनि यतातिरको नजरिया चाहिँ यस्तो रहेको छ। आज चाहिँ एकदम धेरै तुवालो लाएर चाहिँ त्यति राम्रो देखिएको छैन, क्लियरसँग हामी देख्न सक्दैनौँ अगाडिको भ्यूहरू चाहिँ। यदि यहाँ चाहिँ यो पानी नआएको दिन अथवा यो दिन खुलेको दिन आउने भने चाहिँ यस्तो बबाल छ ठाउँ, यहाँको ठाउँ चाहिँ बबालै छ, इन्जोय गर्ने टाइपको ठाउँ रहेको छ। तपाईँहरू पनि एकचोटि भिजिट गर्नु होला। यो ठाउँ चाहिँ कहाँ पर्छ भन्नुभयो होला तपाईँले, यो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वार्ड नम्बर 4 मा रहेको यो गल्याम भन्ने ठाउँ हो यो चाहिँ। यो ठाउँमा चाहिँ तपाईँहरू सर्केटारीबाट पनि आउन सक्नुहुन्छ, फेदीखोलाबाट पनि आउन सक्नुहुन्छ, तपाईँहरू जहाँसुकैबाट आउन सक्नुहुन्छ। तपाईँले बाटोमा मान्छेहरूलाई सोधेर आउन सक्नुहुनेछ। तपाईँहरू यहाँ आएर फुल इन्जोय गरेर चिलमा तपाईँहरू घरमा फर्किन सक्नुहुनेछ। तपाईँहरू यो ठाउँमा आउँदाखेरि चाहिँ 1 रुपियाँ पनि पैसा लाग्दैन। यो ठाउँमा चाहिँ कसैले पनि तपाईँहरूलाई चार्ज सार्ज केही पनि गर्दैन। आउनुहोस्, घुम्नुहोस् र इन्जोय गरेर जानुहोस् है त। सो मैले धेरैजना साथीहरूको देखिरहेको छु कि भ्लग बनाउँदाखेरि चाहिँ सबैजना लजाउनुहुन्छ होइन। कोही मान्छेहरू अगाडिबाट आउनुभयो भने चाहिँ त्यो मान्छेलाई देख्ने बित्तिकै चाहिँ धेरैजना साथीहरूले चाहिँ त्यो मोबाइलको क्यामेरा अफ गर्ने अफ गर्नुहुन्छ धेरैजना साथीहरूले होइन। सो तपाईँहरूले पनि गर्नुहुन्छ होला। म पहिला मैले पनि गर्थेँ, तर किन गर्थेँ भन्दाखेरि चाहिँ हल्का शर्म लागेर होइन, त्यो मान्छेहरूले चाहिँ हामीलाई के भन्छ होला, यो मान्छेहरू चाहिँ कोसँग बोल्दै हिँडेछ होला भनेर चाहिँ त्यो एकदम धेरै डर लाग्छ सुरु सुरुमा चाहिँ। पछि तपाईँहरूले बनाउँदै जानुभयो भने चाहिँ यो तपाईँहरूको आफ्नै बानी पर्ने वाला छ। सो सुरु सुरुमा सबको त्यही नै हुन्छ, तर म चाहिँ एकदम धेरै परिवर्तन भइसकेँ गाइस। म पनि सुरुमा त्यस्तै थिएँ, कोही मान्छे देख्ने बित्तिकै मैले क्यामेराहरू अफ गरिहाल्थेँ कि, मान्छेसँग बोल्नै डर लाग्थ्यो कि मलाई चाहिँ। अनि बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दा गर्दै गर्दा गर्दै सिक्दा सिक्दै अहिले यत्तिको बोल्न सक्ने भएको छु। अझ धेरै खारिनु छ म चाहिँ होइन। हल्का म चाहिँ अहिले लेडिजहरूसँग चाहिँ म त्यति धेरै कुराकानी गर्दिनँ, किनकि लेडिजहरू त त्यस्तै टाइपको छ नि त अहिलेको त, किनकि केही भन्दैला होइन, के गर्दैला, औडा हुन्छन् कि। त्यही भएर चाहिँ म केटीहरूसँग चाहिँ इन्टरभ्यू लिएको छैन अहिलेसम्म पनि। अहिले गल्यामबाट झर्दै थिएँ, बाटो हेर्न सक्नुहुन्छ। पहिला चाहिँ यहाँ एकदम खोस्टा थियो कि बाटो चाहिँ, अहिले चाहिँ पुरै सम्म भइसकेको छ ट्याक्क लाएर। अनि यतापट्टिको नजरिया हेर्नुहोस् गाइज, बबाल छ बबाल छ, यतातिरको दृश्य चाहिँ बबालै रहेको छ। अब चाहिँ म यही बाटो हुँदै साथीहरू घरतिर फर्किनु पर्ने हुन्छ ट्याक्क लाएर होइन। म चाहिँ अहिले ट्याक्क यो गल्यामको यो घुम्तीनिर आइपुगेँ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यताको बाटो चाहिँ अहिले यस्तो छ ट्याक्क पारामा। अनि आज चाहिँ घाम लागेन साथीहरू, किनकि घाम लागेर खुलेको भए चाहिँ यो तपाईँहरूले यो ठाउँ देख्दाखेरि चाहिँ आफैमा स्वर्गमा पुगेको अनुभूति गर्न सक्नुहुन्छ। तपाईँहरू यो ठाउँमा आउनुभयो भने चाहिँ एकचोटि भिजिट गर्नुहोला। यो ठाउँ चाहिँ स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 4 मा पर्छ यो ठाउँ चाहिँ। यो ठाउँलाई चाहिँ गल्याम भनिन्छ। तपाईँहरू आउन सक्नुहुनेछ ट्याक्क लाएर। पहिला चाहिँ बाटोहरू चाहिँ एकदमै उस थियो भने चाहिँ अहिले चाहिँ एकदम धेरै सुधार गरिसक्नु भएको छ। बाटोहरू पनि पुरै ठाउँ ठाउँमा, कोही ठाउँमा ढलान गर्ने, कोही ठाउँमा के गर्ने गरेर चाहिँ यो बाटो चाहिँ पुरै परिवर्तन ल्याइसक्नु भएको छ यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ। तपाईँहरू देख्न सक्नुहुनेछ। म चाहिँ ट्याक्क भिजिट गरेर फर्किँदै थिएँ। यहाँ चाहिँ मैले यहाँ बुवाहरूलाई देखेको अवस्था। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँको शुभ नाम?
वेद प्रसाद पौडेल।
वेद प्रसाद पौडेल भन्नुभयो होइन। तपाईँ चाहिँ यहीँ गल्यामको बासिन्दा हुनुहुन्छ होला है?
हो।
अनि बुवा सुन्नु न, यो गल्यामको नामाकरण चाहिँ कसरी गरियो त, यो गल्याम नाम चाहिँ कसरी हुन पुग्यो, यो विषयमा पनि यसो थोरै केही भनिदिनु न।
यसको विषयमा त अलि डिटेलली छैन। अब पहिला बाबुबाजेहरूले, अब मेरो जिबाउ, हजुरबाउ, अब बुढो हजुरबाउसँगलाई मैले भेटेको हो।
हजुर।
अब उहाँहरूले गल्याम, अब यहाँ गल्याम मात्रै छैन, रापु, गुन, खामाले, टुटे भन्ने ठाउँहरू छन्।
हजुर हजुर, धेरै धेरै ठाउँहरू छन् यहाँ।
होलसेलमा तलबाट भन्दा गल्याम भनेर भनिन्छ।
हजुर।
यहाँ माथि 3-4 वटा गाउँहरू छन्।
हजुर।
अब उहाँहरूले के कसरी राख्नुभयो त्यसको बारेमा मलाई अलि त्यति राम्रो थाहा छैन।
हजुर।
अरू विषयमा केही छ भने भन्नु।
अनि यो बाटोको विषयमा पहिलाको भन्दा अहिले धेरै सुधार गर्नुभएको रहेछ, कोही ठाउँमा ढलानहरू पनि गर्नुभएको रहेछ, यो विषयमा पनि थोरै केही भनिदिनु न। तपाईँहरू आफैले पैसा उठाएर बनाउनु भएको कि तपाईँहरूलाई राज्यले पनि सहयोग गरेको छ, के गरेको छ, यो विषयमा पनि थोरै।
राज्यले चाहिँ नि अहिले यो चाहिँ नि पछिल्लो समयमा यो बाटो खनिएको हो।
हजुर।
2059 सालमा यता यहाँ 24 घुम्ती छ, 24 घुम्ती काटेर चाहिँ नि हामीले त्यति बेला बाटो खनियो।
हजुर।
त्यो बेला चाहिँ नि सरकारबाट एक रुपियाँ सहयोग भएन।
हजुर।
हामी यहीँ माथिकै जनताहरूले उठाएर चाहिँ नि त्यति बेला त्यो बाटो
हजुर।
तपाईँको झन्डै 35-36 लाख रुपियाँ खर्च भयो त्यो बाटो निकाल्दाखेरि, माथि निकाल्दा।
हजुर।
यो त भर्खरै खनेको 10 वर्ष भयो भनौँ।
हजुर।
त्यसमा यसमा अब सरकारको चाहिँ नि पैसाहरू यहाँ परिरहेको छ बेला बेला।
हजुर।
अहिले पनि त्यहाँ काम हुँदैछ, माथि पनि भएको छ।
हजुर।
उहाँ माथि पनि चाहिँ नि पुलहरू बन्दैछ।
हजुर।
सरकारी कामहरू हुँदैछ यहाँ, सरकारको पैसा उठाएर हामीले तिर्नु परेको छैन।
ए, अहिले चाहिँ सरकारले सहयोग गर्नुभएको छ यहाँको बाटाहरूलाई?
हो।
ए।
सरकारले धेर थोर सालै पछि चाहिँ नि सहयोग गरिरहेको छ।
ए हस्, धन्यवाद बुवा।
हस्।
हस्। साथीहरू, अब चाहिँ म यहाँबाट मेरो घर पुग्नको लागि चाहिँ करिब मलाई त्यही कम्तीमा पनि ट्याक्क भन्नु पर्दाखेरि चाहिँ कम्तीमा पनि 2 घन्टा लाग्ने बेला छ। म तपाईँहरूलाई यहाँबाट मेरो घरसम्म पुग्नको लागि पुग्ने बाटोका के कस्ता दृश्यहरू रहन्छन् त, के कस्ता नजरियाहरू देखिन्छन् त, म सबै तपाईँहरूलाई डिटेलमा जानकारी दिने वाला छु। यहाँहरू सम्पूर्ण हामीसँगै रहेर भिडियो धैर्यपूर्वक हेरिदिनको लागि पनि म एकदम धेरै अनुरोध गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। यतापट्टि हेर्न सक्नुहुनेछ, यो पुरै पहिला चाहिँ एकदमै धेरै यहाँ बाटोहरू पनि एकदम खराब थियो र अहिले चाहिँ यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ एकदमै पहल गरेर भनसुन गरेर यो बाटोमा एकदम धेरै सुधार ल्याएको हामी अगाडि देख्न सक्छौँ। यो बाटो रहेको छ कि यति असजिलो थियो यो बाटो पहिला भन्नुहुन्छ भने यो भिर फोर्नको लागि कम्तीमा पनि दुईचोटिसम्म डोजर पुरिएको थियो कि यो गल्याममा चाहिँ नि दुई दुईचोटिसँग डोजर पुरिएर पनि यहाँको स्थानीयहरूले एकदमै जोड गरेर यो बाटो लान सफल हुनुभएको छ। यहाँहरूलाई म एकदमै धेरै सल्युट हान्न चाहन्छु गल्यामको स्थानीय बासिन्दाहरूलाई। म त्यही नै हो मेरो तर्फबाट। र यतापट्टि हेर्न सक्नुहुनेछ तपाईँहरूले, यो भिर चाहिँ तपाईँको यो बाटो चाहिँ यहाँ एकदम धेरै पहिरो गइराख्ने गर्दो रहेछ र यहाँ चाहिँ यहाँको माटोहरू पनि एकदम फालिराखेको हामी अगाडिको दृश्यमा देख्न सक्छौँ। यहाँहरूले देख्न सक्नुहुनेछ। यस्तो छ यतातिरको नजरिया चाहिँ नि, ट्याक्क लाएर। र हामी यो बाटो चाहिँ कहाँसम्म पुग्न सक्छौँ भने पनि तपाईँहरूको मनमा जिज्ञासा लाग्न सक्छ। तपाईँहरू यो बाटो नछोडिकन जानुभयो भने चाहिँ सुरुमा चाहिँ तपाईँहरू गल्याम गाउँमा पुग्न सक्नुहुनेछ र गल्यामबाट चाहिँ खामुहाले, टुटे, रापु, गुना गाउँ हुँदै तपाईँ पञ्चासेसम्म जान सक्नुहुनेछ। यो बाटो नछोडिकन जानुभयो भने चाहिँ त्यति ठाउँमा पुग्न सक्नुहुनेछ। यो बाटो नछोडी जानुभयो भने चाहिँ तपाईँहरू अगाडि देख्न सक्नुहुनेछ। यहाँबाट चाहिँ यो गल्यामको भिर हो यो चाहिँ। यो चाहिँ अहिले यहाँबाट चाहिँ एकदम ठुलो पहिरो गएको हामी अगाडि देख्न सक्छौँ। यहाँ चाहिँ एकदम ठुलो पहिरो पनि गएको रहेछ र त्यहाँबाट वाल पनि लाउनु भयो रहेछ। तर वाल लाउँदाखेरि चाहिँ यहाँ के भएछ भन्दाखेरि साथीहरू, यो वाल चाहिँ अलि तलबाट लगाएको भएदेखि चाहिँ यो पहिरो जाने सम्भावना अलि थोरै हुन्थ्यो होइन। माथिबाट लगाएको हुनाले चाहिँ अब यो बाटो फेरि पनि यहाँ पहिरो जान सक्ने एकदमै जोखिमपूर्ण रहेको छ। अब त्यस कारणले गर्दाखेरि पनि अब यहाँ चाहिँ यो चाहिँ वाल चाहिँ तलैबाट लाउनु पर्ने देखिएको अवस्था छ है अहिलेको लागि चाहिँ। ल साथीहरू, यहाँ चाहिँ यो बाटोको काम निर्माण हुँदै गइरहेको हामी अगाडिको दृश्यमा देख्न सक्छौँ र यहाँ चाहिँ चालक दाइले चलाइराख्नु भएको छ र यो चाहिँ यहाँ बाटो बन्दै गइरहेको छ, हामी देख्न सक्छौँ। यो बाटो पनि छिटै यहाँ सुधार हुनेवाला छ होइन। हेर्न सक्नुहुनेछ यहाँबाट यो पहिला कस्तो थियो र अहिले कस्तो भइसक्यो तपाईँहरू आफै देख्न सक्नुहुनेछ, पहिलाको बाटो र अहिलेको बाटोमा चाहिँ नि। अनि यहाँ चाहिँ यो ढुङ्गाहरू उता चाहिँ यो सोलिङ गर्नको लागि लाँदै हुनुहुन्छ ट्याक्क लाएर। र यतापट्टिको नजरिया हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ एकदम धेरै पहिरो गएको कारणले गर्दाखेरि चाहिँ यहाँ तलदेखिबाट वाल लाएर माथिसम्म ल्याउनु भएको छ। अझ यो तलबाट चिनेको भए चाहिँ अझ धेरै राम्रो हुनेवाला थियो, तर माथिबाट चिने पनि यो फेरि पहिरो जाने सम्भावना एकदम धेरै रहनेछ होइन। म चाहिँ त्यही नै भन्छु। र म चाहिँ आज तपाईँहरूलाई यो त्यो डाँडामा पनि लगेको थिएँ, तपाईँले धेरैजनाले हेर्नुभयो होला, हेर्नुभएको छैन भने तपाईँहरू आफै पनि गएर हेर्न सक्नुहुनेछ। सो साथीहरू, त्यहाँको चाहिँ एकदमै राम्रो छ त्यहाँको वातावरण होइन। त्यहाँ तपाईँहरू एकचोटि जानुभयो भने चाहिँ आफैमा स्वर्गमा पुगेको अनुभूति गर्न सक्नुहुनेछ। एकचोटि भिजिट गर्नुहोला। र यहाँबाट हामी यो माथि गल्यामको यो राम्चेदेवी मन्दिरमा पनि जान सक्छौँ। यो बाटो नछोडिकन गइयो भने चाहिँ हामी यो गल्यामको राम्चेदेवी मन्दिरमा पनि यो बाटो पुरानो बाटो रहेको छ। यो राम्चेदेवी जाने चाहिँ उताबाट मोटरको बाटो पनि छ र यताबाट तपाईँहरू खड्केडीको बाटो जानुहुन्छ भने पनि यहाँबाट जान सक्नुहुनेछ। यति भन्दै अब चाहिँ म तपाईँहरूलाई हल्का तल कोटमा पुगेपछि चाहिँ तपाईँहरूलाई यहाँको यो जानकारी दिने वाला छु। तपाईँहरू अहिले चाहिँ तपाईँहरू यो बाटो हेर्नुहुन्छ भने चाहिँ तपाईँहरू गल्याम आउने बाटो पनि पुरै यो ढलन गरेर खड्केडी बनाएको हामी तपाईँहरूलाई देखाउन सक्छौँ होइन। यो चाहिँ गल्याम जाने बाटो हो, तर यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ यताउति भनसुन गरेर चाहिँ यो बाटोहरू चाहिँ पुरै खड्केडी बनाएर सिमट लाएर पुरै खड्केडी हालेको पनि हामी अगाडि देख्न सक्छौँ है त। साथीहरू, तपाईँहरूले अगाडि यो देखिराख्नु भएको गाउँलाई चाहिँ यो गाउँ चाहिँ गैरापट्टि गाउँ भनिन्छ। यो गाउँ चाहिँ कहाँ पर्छ भन्दाखेरि स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 4 मा रहेको यो आरुखर्कामा भन्ने ठाउँमा पर्छ यो गैरापट्टि गाउँ चाहिँ। हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर छ, आकर्षक छ। तर आज चाहिँ तुवालो उडेको कारणले गर्दाखेरि चाहिँ त्यति राम्रो उज्यालो नदेखिएको होला भिडियोमा, त्यसको लागि म क्षमा प्रार्थी छु। अहिलेको मौसम चाहिँ एकदम खराब छ साथीहरू, त्यही भएर चाहिँ म घरतिर निस्किन लागेको। अनि पानी पनि पर्ला पर्ला जस्तो भइरहेछ। मैले चाहिँ तपाईँहरूलाई आजको दृश्यहरू चाहिँ, आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो, जस्तो लागे पनि उस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। र कमेन्ट बक्समा गएर के के कुराहरू मैले सुधार्नु पर्ने छ, के के कुरामा मेरो कमी कमजोरी छ, त्यो पनि पुरै तपाईँहरूले कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आजको भिडियोबाट बिदा माग्ने अनुमति चाहन्छु। हस्त धन्यवाद, जय नेपाल र लभ you all, जय होस्।